साथीहरू यति खाले मलाई बहिनीले चाहिँ टक्क
भइरहेको चटपटे बहिनीले बनाएको। हाम्रो माइजू चाहिँ भर्खरै आउनु भएको है। अनि यताको टिमलाई चाहिँ कस्तो भइरहेको चटपटे?
यहाँ राख्ने ठाउँ बबाल छ।
अनि हामी चाहिँ हिँडेको र यति पनि यस्तो गर्नु। हामी चाहिँ हिँडेको।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my Sanju vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई फेरि आजको मेरो अर्को नयाँ भिडियोमा। अनि I hope हजुर सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। आज चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरेको छौँ र आजको चाहिँ यहाँ बिहानको मौसम हेर्न सक्नुहुन्छ। सो बबाल साथीहरू मौसम चाहिँ। सो आजको भ्यू दामी छ, किनभने आज चाहिँ हाम्रो रोपाइँ सुरु हुन खोजेको छ। हजुरहरूकोतिर चाहिँ कस्तो रोपाइँ सुरु भएको भएन प्लिज कमेन्ट गर्नुहोला। अनि हामी चाहिँ त्यस्तै पानी पटाउनको लागि चाहिँ त्यस्तै 3 बजीतिर उठेको। अब बिहानखेरि लाइन आउँदैन भनेर त्यति 3 बजीतिर उठेको। अब एक कुला मात्रै पट्याएर होइन, त्यो पनि राम्ररी पनि पट्याएर होइन, भोल्टेज नआएर। अनि बुवा चाहिँ ऊ अगाडि हुनुहुन्छ उतातिर, वहाँनिर चाहिँ बुवा पानी पटाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। भर्खर त्यो कुला मात्रै पटेको छ है। हाम्रो चाहिँ त्यो उताको त्यो सबै हो है साथीहरू रोप्नुपर्ने चाहिँ। बुवा चाहिँ एक्लै उतातिर पानी पटाउँदै हुनुहुन्छ। अब सो कतिखेर हुन्छ। अनि हाम्रो चाहिँ माइजू अनि त्यसपछि एक दुईजना चाहिँ जन भन्नुभएको थियो, अब कतिखेर आउनुहुन्छ त्यो चाहिँ थाहा छैन। अनि यहाँनिर चाहिँ हाम्रो बहिनी एक्लै चाहिँ सुरु गरिसक्यो। हेलो, कस्तो भइरहेको छ? भर्खर चाहिँ बहिनीले 4 मुठा उखुलिसक्यो। अनि त्यसपछि म चाहिँ उखुल्नु पाउँछु कि पाउँदिनँ त्यो चाहिँ थाहा छैन। म चाहिँ खाना बनाउनु पर्छ। बहिनी चाहिँ फेरि एकछिनपछि कति 7:30 बजीतिर चाहिँ मामा घरमा जानुहुन्छ, वहाँनिर लालबन्दी मामाको छोरीसँग उहाँ मामा घर आँप लिनका लागि साथीहरू। अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ खुर्सानीको बोट देख्न सक्नुहुन्छ। वाह साथीहरू, क्या दामी दामी खुर्सानी बोट। अनि यता छ काँक्रोको बोट। योभन्दा अगाडिको सालमा चाहिँ भ्लग पनि गर्न पाएन धान रोपेको, र अहिले चाहिँ फर्स्ट टाइम भ्लग गर्दैछौँ। के कस्तो हुन्छ आजको भ्लग चाहिँ हेर्दै गरौँ। अनि खाना पकाउनु पर्छ, त्यही भएर राम्ररी पनि भिडियो क्लिप गर्न पाउँदैन होला। सो थोरै थोरै भए पनि क्लिप देखाउने नै छु हजुरहरूलाई। अब कतिखेर पर्छ त्यो चाहिँ थाहा नै छैन होइन। पानी चाहिँ भयो एक कोला पनि पटेको छैन कि साथीहरू। झन् कति 3 बजेतिर उठेर त्यस्तो निन्द्रामा उठेर पानी पटाएँ, तर त्यही पनि पटेको रहेन साथीहरू। अनि निन्द्रा नपुगेर होला आँखा पनि एकदमै दुखिरहेको छ। गर्नु यस्तै हो साथीहरू, आफ्नो बारीमा काम गर्नु पर्दाखेरि। र बहिनी चाहिँ बिछन उखाल्नेछ, थोरै देखाउने छु हजुरहरूलाई। हाम्रो चाहिँ बिछन चाहिँ बबाल छ साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू हाम्रो बहिनीले चाहिँ बिछन उखालेको देख्न सक्नुहुन्छ, सजिलो छ। अनि एकछिनमा चाहिँ मामा घर जाने होइन, अहिले 7:30 बजीतिर। बहिनी चाहिँ 7 बजे रेडी हुनुपर्छ। अनि हाम्रो चाहिँ साथीहरू कस्तो दामी छ है बिछन चाहिँ। अनि बुवा चाहिँ एक्लै उहाँ हुनुहुन्छ। दाइ चाहिँ अस्ति नै काठमाडौँ जानु भइसकेको हो, त्यही भएर बुवा एक्लै कति दाउदौ भइरहेको छ। त्यही भएर 3 बजीतिर उठेर पानी पटाउनु खोजेको, पानी नै एक खोला पनि पट्याएर रहेनछ। सो साथीहरू एकछिन उखालेको हजुरहरूलाई देखाउने नै छु। सो अन्तिमसम्म भिडियो वाच गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिहाल्नु होला, लाइक गरिहाल्नु होला। सो भिडियो वाच गर्दै गर्नु होला।
साथीहरू हामी चाहिँ अहिले चाहिँ बिछन उखाल्न सुरु गरिसक्यौँ। उखाल्न चाहिँ एकदमै सजिलो रहेछ गाइस।
कमुले साथीहरू यता भिडियो गर्दा एक्टिभै हुनु। ख्याल के ध्यान हाम्रो बहिनी चाहिँ यता साइडमा छ साथीहरू, खोइ के दिएको छैन धानको बिछन। के गर्ने
यता मजा
कतिखेर पो है, तर एकदम चलेर है। यतिखेर पनि आउँदैन त हो साथीहरू। जन भनेको यतिखेर पनि आएको छैन, कतिखेर आउँछ सो थाहा छैन।
आजको मौसम चाहिँ एकदमै दामी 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 छ, बबाल छ साथीहरू। घाम चाहिँ चरक्क लागिसक्यो है, आँखामै घाम परेको क्या। हाम्रो चाहिँ यतातिर चाहिँ यस्तोले बाँध्छ है साथीहरू, हजुरहरूतिर कसरी बाँध्छ? आया मऱ्यो हात चिलायो। साथीहरू, मलाई चाहिँ बाँध्नु आउँदैन है, मुठा बहिनीले यतिको हुन्छ है। साथीहरू, आए पनि नआए पनि बाँध्छु म। अब बिछोन कसले धुन्छ? ध्यान ध्यान साथीहरू, मैले एक मुठा उखालिसकेँ र टोटल चाहिँ हामीले यति उखालिसक्यौँ। त्यति बोकेको
हेर्दैन मगलको।
साथीहरू, यति उखालेँ मलाई बहिनीले चाहिँ टक्कसँगले, मैले चाहिँ एक मुठा उखालेँ अनि बहिनीले चाहिँ यति धेरै उखालिसकेको छ। र साथीहरू, अब हामी चाहिँ सरासरी एकछिन उखाल्नु पर्ने हुन्छ। दिदीहरू चाहिँ आउनु भइसक्यो। अनि त्यसपछि अझै एक कोला पनि अझै राम्ररी पटेको पनि छैन, उहाँ देख्न सक्नुहुन्छ। बुवा चाहिँ उतातिर हिँड्दै हुनुहुन्छ आलीतिर, त्यही कोला पटेको पनि छैन अझै राम्ररी पनि। अनि यहाँनिर चाहिँ हाम्रो धान रोप्नेहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ सब धमाधम बिछोन उखाल्नु सुरु। ल सबैजनालाई हाई भनिदिनु त ल छिटो, खोइ भनेको ल यता यता।
हाई बाई भन्छ, हाई बाई भन्छ कि हाई बाई।
ल हामी चाहिँ यतिजना है।
सन्ध्या एउटा के मिठो बोल,
माइजू चाहिँ आउँदैन छैन? ल सन्ध्या यता।
सन्ध्याले एउटा मिठो भनिदिन्छ ल भन्दै।
ल साथीहरू, म चाहिँ अहिले चाहिँ दाल र खाना चाहिँ पकाएर आएको, अनि अझै पकाउन बाँकी नै छ, अनि अहिले बिस्तारै पकाउनु पर्ने हुन्छ। अनि त्यसपछि अब धान चाहिँ धमाधम उखाल्न सुरु गर्दै हुनुहुन्छ। म चाहिँ अब यहाँनिर धान उखाल्न पाउँदिनँ, किनभने त्यहाँनिर खानासाना पकाउनु पर्छ नि त। नि अझै एक कोला पनि पटेको छैन राम्ररी पनि, कतिखेर पर्छ साथीहरू थाहा छैन, अब कति बजी सक्छ त्यो पनि थाहा छैन। हजुरहरूलाई अब यो बिछोन उखालेको देखाउनु नपाए पनि मैले अब त्यो अघि नै चाहिँ देखाइसक्यौँ। अनि थोरै थोरै अब खानासाना पकाइसकेपछि धानहरू रोपेको चाहिँ देखाउने नै छौँ। र हाम्रो चाहिँ त्यहाँनिर ग्याङहरू चाहिँ
सुस्मितालाई माग्नु गएको, सुस्मिताको मम्मीले दिएन, अब म अस्मितालाई
चिकम चपाउन सुरु है। उखाल्दै हुनुहुन्छ, अब त्यो सक्ने सक्ने लागिसक्यो। दिदीहरू चाहिँ उतातिर उखाल्दै हुनुहुन्छ, म चाहिँ खाना पकाएर अब चाहिँ खाना पनि अब रेडी हुन हुन खोजिसक्यो। अनि हाम्रो चाहिँ अहिलेसम्म जोतेको पनि छैन, अब रोपेको पनि छैन, कतिखेर हुन्छ त्यो चाहिँ थाहा छैन है। अनि भोक लाग्यो अरे सबैजनालाई, अनि त्यही भएर चाहिँ चटपटे बनाउन खोजेको छ मेरो बहिनीले चाहिँ। यहाँनिर चाहिँ चटपटेको लागि चाहिँ यहाँनिर रेडी बनाउँदैछ साथीहरू। सो आउनु होला चटपटे बाली चाहिँ यता चाहिँ। कस्तो फिल भइरहेछ आफ्नो धान रोप्दाखेरि?
एकदम राम्रो,
साथीहरू, हाम्रो बहिनी चाहिँ मामा घर जानु पाएन, यहाँनिर घरमा काम भएकोले, अनि यहाँनिर जनहरू पनि धेरै थिएन नि त, अनि आफूले पनि गर्नुपर्ने भएर अनि बहिनी मात्रै गयो मामाको छोरी पनि, बहिनी चाहिँ जानु पाएन। जानु नपाउँदा कस्तो भइरहेको छ?
एकदम नराम्रो।
नराम्रो भइरहेको? ल राम्ररी बनायो भने चाहिँ चटपटे। त्यो साथीहरू, बहिनीले चाहिँ चटपटे बनाउँदैछ, अनि चटपटे अब रेडी भएपछि हजुरहरूसँग भेट्नेछौँ। यहाँनिर चाहिँ हाम्रो बुवा भर्खर उता ट्र्याक्टर भनेर आउनुभयो, अनि त्यसपछि यहाँनिर चाहिँ फ्याक्सी ल्याउनु भएको रहेछ। यहाँनिर चाहिँ आज धान रोप्नु थाल्दा कस्तो भइरह?
एकदम राम्रो, गुड।
अनि त्यो चाहिँ कहाँबाट ल्याउनु भएको?
यो बडा बाउको घरबाट।
अमिलो? होइन, अमिलो बहिनीले पनि ल्याएको। साथीहरू, हाम्रो चाहिँ उखालिसक्यो अहिले चाहिँ यति धेरै। अनि त्यहाँनिर चाहिँ बहिनीले यता बिछोन यता राख्दै मिलाउँदै अब त्यहाँ त्यति छ।
रबिना भन्छ रबिनाले
अब चाहिँ सकिनु खोजिसक्यो, अब चाहिँ खाजा खान जानुपर्ने हुन्छ। ल भटाभटै छिटो छिटो।
धान त रोप्ने भने गाइस होइन, हेर्नुहोस् त्यहाँ पानी पनि पटेको छैन, त्यही माथि ट्र्याक्टर आएको छैन। यसरी अब यो उखाल्ने चटपटे गम गम खाने अनि एक घन्टा रेस्ट गरेर बस्ने।
यता फेरि अर्कै टिम छ होइन, अनि यता फेरि अर्कै टिम है, यता चाहिँ बुढीपाटी टिमहरू है।
बुढी पार्टीलाई देखा होला यहाँ।
आयो।
काम त कस्तो है यहाँ गाह्रो
ल हाम्रो चाहिँ यति धेरै उखालिसक्यो। अनि त्यहाँनिर चाहिँ हजुर देख्न सक्नुहुन्छ त्यति मात्रै पटेको छ भर्खर है, त्यो कोला पटाएर अनि यतापट्टि।
केलाई यत्रो त लगाएर हात टाढा च्यातिने गरौँ हाराको हो नि।
अनि अब चाहिँ खाजा खान जान्छौँ। चाहिँ अब धमाधम खान सुरु गरिसक्यो। कस्तो भइरहेको चटपटे बहिनीले बनाएको? हाम्रो माइजू चाहिँ भर्खरै आउनु भएको है। अनि यताको टिमलाई चाहिँ कस्तो भइरहेको चटपटे? यता चाहिँ मिठो भयो?
भन्छ मिठो भयो। चाहिँ अघि नै खाजा खाएर चाहिँ एक घन्टा कति घन्टा एक डेढ घन्टा बसेर पनि बल्ल बल्ल ट्र्याक्टर हामीले भनेको ट्र्याक्टर चाहिँ आएन, अर्को ट्र्याक्टर चाहिँ आयो बल्ल बल्ल। अनि अब चाहिँ हामी त्यहाँनिर जान लागेको बारीमा ट्र्याक्टरले चाहिँ त्यहाँनिर जोत्दैछ है, देख्न सक्नुहुन्छ। दिदी चाहिँ उतातिर हिँड्दै हुनुहुन्छ। अनि दुईवटा खोला चाहिँ पानी पट्यो, अब यतातिर पानी हालेको अर्को खोलामा। अब आज चाहिँ नभ्याउने भयो भनेर चाहिँ सबैजना घर जान लाग्नु भएको थियो। अनि त्यही भएर चाहिँ बल्ल तल्ल आयो ट्र्याक्टर। अब चाहिँ जाँदैछौँ हामी बिछन बोकेर धुनका लागि चाहिँ। बहिनी चाहिँ त्यहाँनिर चाहिँ धुनलाई रेडी गर्दैछन्, देख्न सक्नुहुन्छ। यहाँ है हमारा बिछन, इधर है। अहिले चाहिँ बिछन धुने कार्यक्रम चलिरहेको छ। वा कस्तो फिल भइरहेको छ यता हेरेर, एकदम बबाल।
के गर्नु, यहाँ राख्ने ठाउँ नै बबाल छ। ल ल दिदी, अब म बिजी हुन्छु है, म धान रोप्नु लागेको अब। मोबाइल पानी हेर्नु न माइजू, पानी आएको हेर्नु न, त्यहाँ आधी छ यहाँ नै आयो।
सानो रहेछ क्या,
धेरै उठाइन क्या पानी, पाइप सानो अनि पाइप सानोमा झन् फुल आउनु
तर अहिले चाहिँ पानी आएको नि।
हामी चाहिँ बिछन धुएर अब चाहिँ हामी बिछन चिर्न हिँडेको साथीहरू। त्यहाँनिर चाहिँ बहिनीले चाहिँ अझै बिछन धुँदैछ। अनि त्यहाँनिर भाउजू र दिदी अगाडि आइपुग्नु भइसक्यो। अनि हामी चाहिँ हिँडेको र बिछन यस्तो गर्ने गाइस, हामी चाहिँ हिँडेको। अब घाम पनि चर्किसक्यो। अब यहाँ अगाडि चाहिँ एक खोला चाहिँ जोतिसक्यो हाम्रो। यहाँनिर ट्र्याक्टरले चाहिँ उता जोत्दै है, देख्न सक्नुहुन्छ। ल यस्तो भयो होला हजुरहरूले। ल अब चाहिँ धान चिर्दैछ है उतातिर, त्यो त बहिनीले चिर्दैछ। भिडियो चाहिँ के कस्तो भइरहेको छ त्यो चाहिँ थाहा छैन। ल साथीहरू, अब चाहिँ धान रोप्न सुरु गरिसक्यो। हाम्रो चाहिँ रोपाइहरू चाहिँ यति नै हो। माइजू र अझै अर्को माइजू पनि आउनु भएको छैन, बहिनीको साटो चाहिँ माइजू आउनुहुन्छ। यताबाट चाहिँ अलिक ब्लर आइरहेको कालो है, यिनीहरू पाउँछ यता रोप्दैछ। यति रोपिसक्यो, अब म पनि रोप्नु पर्ने हुन्छ। सो भिडियो अन्तिमसम्म भिडियो वाच गर्न चाहिँ नबिर्सिनु होला। ट्र्याक्टरले चाहिँ यतापट्टि जोत्दैछ, देख्न सक्नुहुन्छ ट्याक्कसँगले साथीहरू। हेलो भाउजू, कस्तो फिल भइरह यताहरू? ल साथीहरू, म पनि रोप्ने समय धान। यो खोला रोपेर चाहिँ यो खोला चाहिँ रोपिसक्यो। त्यहाँनिर चाहिँ एक्लै माइजूले चाहिँ यता छेउ साइडमा रोपिराख्नु भएको छ। यो साइडमा रोपेर चाहिँ अनि गरम भएर चाहिँ म यहाँनिर अहिले चाहिँ शीतलमा आएको छु। अनि फेरि अर्को खोला सुरु गरिसक्यो। दुई खोला जोतेर चाहिँ ट्र्याक्टर चाहिँ गयो अर्को जोत्नलाई। अनि यहाँनिर चाहिँ पानी तताउँदैछ। अनि पानी पनि फेरि के भन्नु, लाइन जाने आउने जाने आउने भइरहेको छ। राम्ररी पनि पानी लाउन पाएको छैन साथीहरू। त्यहाँनिर त्यो खोलामा लाउँदैछ। अनि दिदीहरू चाहिँ त्यो खोलामा रोप्नु सुरु गरिसक्यो उतापट्टि साइडमा, त्यो देख्न सक्नुहुन्छ। त्यहाँ रोपिराख्नु भएको छ है सबैजना। भिडियो चाहिँ गरिराख्नु पाएको छैन, थोरै थोरै भए पनि हजुरहरूलाई क्लिप देखाउँदैछु। सो राम्रो मानेर हेरिदिनु होला। अन्तिमसम्म भिडियो वाच गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब रोपेको चाहिँ म देखाउनु पाउँदैन खासै। म चाहिँ अब त्यहाँनिर जानेछौँ, त्यहाँनिर रोप्नका लागि। त्यहाँ अगाडि अर्को खोलामा अझ यहाँ कतिखेर पानी भर्यो त्यो पनि थाहा छैन। यहाँ त आधी पनि भरेको छैन। अनि त्यहाँनिर चाहिँ पानी खाने कार्यक्रम चलिरहेको छ। हजुरआमाले चाहिँ पानी ल्याइदिएको थियो, त्यही भएर पुगेन।
लङ्गरी आएको अब
आमै फेरि पानी लिएर आउँछन् अहिले।
भरेर पनि हालिदिउँ क्या है। माथि लियो भने त नसकेको ल्याउनु खोल्नु सकेन।
अहिले चाहिँ
बिस्तारै।
हाई गाइस, कस्तो फिल भयो? खोला चाहिँ रोपिसक्यौँ।
एकदम दामी, 9 रुपियाँ जस्तै भएको फिल। अब चाहिँ बाँकी नै छ होइन, अब त्यो पछि के हुन्छ थाहा छैन।
फेरि सघाउनु भयो।
अहिले चाहिँ चिसो खाने।
ओरिजिनल बिउ आउनुहोस् होला, हजुरहरू पनि खान चाहनुहुन्छ भने नम्बर चाहिँ त्यहाँ युट्युबको बियोमा राखिदिन्छु म, त्यसमा कल गरेर आउनु होला।
यो पानी है
ल अब चाहिँ यहाँनिर रोप्दैछ है टमाटर। अब हजुरआमा चाहिँ फेरि पानी लिन जानु लाग्नु भएको छ। एक कताले चाहिँ पानी पुगेन।
ल्याएको छ र दबाई।
ल ल ल,
ए अब अहिले भने बिचा अब अहिले भरे फुर्सद हुँदा यहाँ मान्छे हिलोमा हिँड्नु नसक्ने घोडा भएको छ के।
कस्तो भइरहेको छ हामी आज धान रोप्दाखेरि? कस्तो खुसी लागिरहेन आफ्नो रोप्दाखेरि? भन्नु न।
जसले रोपेको खुसी भएको छ नि। अघि कस्तो बाँधे बेला त भएको थियो, उहाँ ट्र्याक्टर नल्याउँदा।
ए ल ल जान जान। ल अहिले चाहिँ त्यहाँनिर धमाधम रोप्दैछ है गाइस। ल हामी पनि मन रोप्नु पर्ने हुन्छ। अरूहरू चाहिँ उता पुगिसक्यो। अनि यहाँ भाउजू र दिदी यहाँनिर, अनि मेरो मेलो चाहिँ यहाँनिर थोरै छ है, देख्नु सक्नु। अनि हाम्रो माइजू चाहिँ वहाँनिर एक्लै उता छेउपट्टि कतिखेर हो, हामीले यो सघाउँदा पनि माइजूले सघाउँदैन जस्तो छ। माइजू हाई भनिदिनु होला त्यहाँबाट, माइजू हात हलाउनु न। ल यताबाट सबैजनालाई हाई भन्नु पर्यो त्यहाँबाट। ल रोप्दैछ है साथीहरू धमाधम। अब रोप्नुपट्टि लाग्नु। यतातिर चाहिँ यस्तै हो गाइस, के गर्नु र यस्तै हो। अनि यहाँनिर यो खोलामा चाहिँ पानी पर्दैछ, यतातिर चाहिँ टिलबिल भइसक्यो।
त्यो बित्थामा झुकाइबसेको छ।
हजुर
उत्तर आउँछ त्यो बाबा बाबा
गर्नु फेरि गर्नु। मम्मीलाई पनि के केलामा कुटी लगाएको किन लगेको त?
हजुर बाबा भनिदिनु भयो आन्टी। ए आज अटो आएको थियो क्या, अनि त्यो बाबुले चाहिँ हामी जान्छौँ भनेर होला आएर आउन खाने खाने भन्नु न, बस्नु भन्नु रेडी भएर। ए ल ल ल ल ल बाटोमा निस्किनु।
नसक्ने। आमा त आयो भन्नु, आमा आयो भन्नु यता। साथीहरू पानी चिसो। हामी चाहिँ अब घर जान लागेको। अनि किनभने यहाँनिर चाहिँ पानी पनि पटाउन पाएन राम्ररी, लाइन गएर लाइनले चाहिँ एकदमै धोका दियो साथीहरू। अनि त्यहाँनिर त्यो खोला उता दुईवटा खोला मात्रै रोप्न पायो, अनि यो खोला र अनि यताको दुई खोला चाहिँ रोप्न पाएन। त्यहाँनिर चाहिँ सबैजना अब उनीहरूको पनि टाइम भइसक्यो नि त साथीहरू, 12 बजे कति 1 बजिसक्यो। अनि अब चाहिँ खाना खान जान लागेको हामी। अनि खाना खाएर अब हामी चाहिँ यो चाहिँ अब दिउँसो अब घरकै अब 3-4 जना भएर दिदी हामी बहिनी भएर यो दुई खोला चाहिँ भरे रोप्नुपर्ने हुन्छ। धोका दिइहाल्यो साथीहरू, पानी नै के गर्नु र यस्तै हुन्छ भनेर झन् 3 बजे उठेको, सोचे जस्तो पनि भएन। अब अहिले चाहिँ म यस्तो लुत्रुक्कै भिजिरहेको छु है, यस्तो यो लुगालाई उनीहरू हाल्दिनँ। अनि अब खाना खानुपर्ने हुन्छ। हाम्रो चाहिँ खाना यस्तो छ। अब चाहिँ माइजूहरूलाई लानुपर्ने हुन्छ खाना, टक्कसँगले बहिनीले ओसार्छ उता बाहिर माइजूहरूलाई। अनि खानामा चाहिँ यस्तो छ साथीहरू। सो गाइज अहिले चाहिँ हामीले खानासाना खाएर पनि सकिसक्यो र माइजूहरू चाहिँ सबैजना घरमा जानु भइसक्यो। अनि हामी चाहिँ त्यो दुई खोला चाहिँ रोपेर सकेन, अनि अब हामी चाहिँ त्यो दिउँसो रोप्नुपर्ने हुन्छ। अनि सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, म चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु यो भ्लग चाहिँ। अब नेक्स्ट भ्लगको लागि चाहिँ वेट गर्दै गर्नु होला, नेक्स्ट भ्लग पनि चाँडै लिएर आउनेछु। अनि मेरो बहिनीले चाहिँ यहाँनिर उयो बनाउनु खोजेको छ, के बनाउनु खोजेको? हाम्रो बहिनीले चाहिँ एउटा बनाइसक्यो साथीहरू, हजुरहरूलाई देखाउने नै छु। हाम्रो बहिनीले चाहिँ फर्स्टमा यो बनायो, अब अहिले चाहिँ अब अर्कै खाले डिजाइनको बनाउनु खोजेको। र साथीहरू म भ्लग यतातिर एन्ड गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक गर्नु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So bye bye guys, next another vlog. Bye bye guys, love you.